आजको यस भिडियोमा तपाईहरुलाई यदि तपाईहरु कुनै पनि व्यवसाय गर्न लाग्नु भएको छ, भ्याट वा प्यानमा चाहिँ दर्ता गर्न थाल्नु भएको छ र त्यो चाहिँ कहिले गर्नुपर्छ र कुन महिनामा गर्दाखेरि चाहिँ तपाईहरुलाई विशेष रूपमा फाइदा हुन्छ र त्यसैगरी के के गर्नुपर्छ त भन्ने बारेमा आजको भिडियोमा जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु र तपाईहरुलाई मैले आज कुनै पनि व्यवसाय नयाँ गर्न थाल्नु भएको छ भने चाहिँ कुन महिनामा चाहिँ प्यान भ्याटको चाहिँ दर्ता गर्नुपर्छ भनेर तपाईहरुलाई जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला भन्दै सुरुवात गर्छु है त। कुनै पनि तपाईहरुले प्यान वा भ्याटमा चाहिँ दर्ता गर्दाखेरि कुन महिनामा गर्दाखेरि चाहिँ बेनिफिट हुन्छ अर्थात् फाइदा हुन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउनु पर्दा यहाँनिर हेर्न सक्नुहुन्छ। नेपाल सरकार को चाहिँ हामीहरू यहाँ आन्तरिक राजस्व विभागको चाहिँ वेबसाइटमा चाहिँ यसो यहाँ हाम्रोमा विभिन्न कामहरू हुन्छ। करदाता पोर्टल तपाईहरुलाई देखाउँदैछु। यसमा थुप्रै कामहरू हुन्छन्, भ्याट प्यानको कामहरू। तपाईहरुलाई पनि कुनै पनि काम भ्याट ट्याक्स सम्बन्धी कुनै पनि काम परेमा हामीहरूलाई सम्झिन सक्नुहुनेछ। र त्यसको साथै तपाईहरुलाई आजको विषयवस्तुतर्फ बताउन लाग्दैछु। आजको विषयवस्तु के थियो त भन्दाखेरि कहिले चाहिँ हामीहरूले व्यवसाय दर्ता गर्नुपर्छ, कुन महिनामा दर्ता गर्नुपर्छ भन्ने बारेमा रहेको छ र त्यो बारेमा तपाईहरुलाई बताउँछु है त। सामान्य रूपमा बुझ्नु पर्दाखेरि चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि वैशाखबाट चाहिँ हाम्रो नयाँ वर्ष सुरु भए जस्तै सरकारी कामकाजको चाहिँ साउनबाट सुरु हुन्छ, आर्थिक वर्ष चाहिँ साउनबाट सुरु हुन्छ र त्यसैबाट चाहिँ साउनमा चाहिँ एक भनेर गन्ती हुन्छ र तर चारको महिना भए पनि एकबाट गन्ती हुन्छ र असारमा चाहिँ 12 महिना पुग्छ यो आर्थिक वर्ष। त्यस कारणले गर्दा तपाईहरुले यदि भ्याट वा प्यानमा चाहिँ व्यवसाय दर्ता गर्ने सोचमा हुनुहुन्छ र कहिले गर्नुपर्छ भन्ने बारेमा तपाईहरुलाई चाहिँ यहाँ बताउँदैछु। तपाईहरुले यदि अब आउने साउनमा चाहिँ तपाईहरुले दर्ता गर्नुभयो भने तपाईहरुले कति महिना पाउनुहुन्छ त भन्दा असारसम्म पाउनुहुन्छ। असारसम्म चाहिँ तपाईहरुले एक वर्ष हुन्छ तपाईको र असारसम्मको पैसा तिर्दा हुन्छ भने अहिले अब जेठ महिनै चलिरहेछ, अब असार पनि लाग्न लाग्दैछ। त्यस कारणले गर्दा थोरै समय छ, तपाईहरुले धैर्य गरेर पर्खिनु होला र दर्ता गर्नु पर्दाखेरि चाहिँ अब आउने साउनबाट चाहिँ तपाईहरुले दर्ता गर्नुभयो भने एकदमै बेस्ट हुन्छ। किनकि तपाईहरुले अहिले दर्ता गर्नुभयो भने चाहिँ तपाईहरुले साउन महिना लागेपछि तपाईहरुले कर तिरिहाल्नुपर्ने हुन्छ। साउन महिनाबाट तपाईहरुको एक वर्ष पुग्नेछ, आर्थिक वर्ष सुरु हुने बित्तिकै एक वर्ष पुग्नेछ। त्यस कारणले गर्दा कुनै पनि व्यवसाय दर्ता गर्दाखेरि अहिले नगर्नुहोला, साउन महिना लागेपछि मात्रै गर्नुहोला। साउनपछि गर्नुभयो भने चाहिँ तपाईहरुले 12 महिना पाउनुहुनेछ भने अहिले अब असार लाग्यो भने असार नसकिँदै चाहिँ तपाईहरुले दर्ता गर्नुभयो भने के हुन्छ भन्दा जस्तो 31 30को महिना छ र भोलिपल्ट साउन 1 गते हुनेछ भने तपाईहरुले 30को महिनामा छ र असार भने चाहिँ तपाईहरुले 30 गते नै दर्ता गर्नुभयो भने भोलिपल्ट नै तपाईको एक वर्ष पुगेको मानिनेछ र तपाईहरुले जति कर सरकारले निर्धारण गरेको छ त्यसै अनुसार चाहिँ तपाईहरुले पुरै पैसा एक वर्षको तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईहरुले चाहिँ साउन 1 गते नै दर्ता गर्नुहोला। साउन 1 गते पछाडि नै दर्ता गर्नुभयो भने तपाईहरुले एकदमै तपाईहरुलाई सजिलो हुनेछ, राम्रो हुनेछ। त्यस कारणले गर्दा कहिले दर्ता गर्ने भन्ने बारेमा तपाईहरुलाई मैले बताएँ। कुनै पनि व्यवसाय दर्ता गर्दा चाहिँ साउन 1 गते बाट चाहिँ दर्ता गर्नुपर्छ, अन्यथा तपाईहरुले एक वर्षको पुरै तिर्नुपर्ने हुन्छ, छिट्टै तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा साउन 1 गते दर्ता गर्नुहोला भन्न चाहन्छु। र यो दर्ता प्रक्रिया पनि विभिन्न रहेको छ। व्यवसाय दर्ता नगरिकन तपाईहरुले चलाउनु भयो भने तपाईहरुलाई समस्या पर्न सक्छ। र त्यसै गरी वडामा पनि दर्ता गर्नुपर्ने हुन्छ भने घरेलुमा पनि दर्ता गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईहरुले आन्तरिक राजस्व कार्यालयमा पनि दर्ता गर्नुपर्ने हुन्छ। र यी सबै दर्तामा चाहिँ के हुन्छ त भन्दा साउनमा नै दर्ता गर्दा राम्रो हुनेछ। त्यसपछि उद्योग वाणिज्य सङ्घ पनि रहेको छ। सबैमा चाहिँ आर्थिक वर्ष लाग्न साथ चाहिँ दर्ता गर्नुहोला। त्यसै गरी अर्को कुरा गर्नुपर्दाखेरि प्यानको कुरा आउँछ। प्यानको पैसा चाहिँ कहिले बुझाउनु पर्छ त भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु। प्यानको पैसा चाहिँ अब तिर्नुपर्ने चाहिँ कहिलेबाट भन्दा साउन 1 गतेबाट स्टार्ट हुन्छ भने तपाईहरुले 3 महिनासम्म चाहिँ बिना ब्याज तपाईहरुले ब्याज होइन बिना जरिवाना तपाईहरुले चाहिँ तिर्न पाउनुहुनेछ। 3 महिनासम्म साउन महिना भयो, भदौ, असोज, 3 महिना चाहिँ तपाईहरुले बिना जरिवाना चाहिँ तपाईहरुले तिर्न पाउनुहुनेछ, छुटमा पाउनुहुनेछ भने त्यस पछाडि चाहिँ तपाईहरुलाई जरिवाना र जरिवानाको पनि जरिवानाको रूपमा तपाईहरुलाई लाग्दै जानेछ। त्यस कारणले गर्दा कर चाहिँ समयमा नै बुझाउनु पर्ने हुन्छ। ट्याक्स तपाईहरुले समयमा बुझाउनु भयो भने चाहिँ देश विकासमा पनि एकदमै राम्रो फाइदा पुग्नेछ। त्यस कारणले गर्दा तपाईहरुले समयमा नै बुद्धि पुर्याउनु पर्ने हुनेछ र केही समय होल्ड गर्नु होला, पर्खिनु होला र पर्खिएर चाहिँ तपाईहरुले आर्थिक वर्ष साउन लाग्न साथ तपाईहरुले दर्ता गर्न सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, म यहाँ करदाता शिक्षा पनि तपाईहरुले कर सम्बन्धी कुनै पनि जानकारी चाहिँ चाहियो भने तपाईहरुले आफैले चाहिँ आफ्नै मोबाइलबाट पनि आइआरडी टाइप गरेर यसरी आइआरडी यति टाइप गरेर तपाईले सर्च गरेर हेर्न सक्नुहुनेछ। यसमा करदाता शिक्षाहरू हुन्छ, यसमा हैन आन्तरिक इजाजत नवीकरण गर्ने कहिले सब यो सबै हुन्छ, हेर्नुहोला। यसरी करदाता शिक्षामा क्लिक गर्नुभयो भने यसरी आउँछ र यसमा चाहिँ तपाईहरुको सबै जानकारीहरू यसभित्र हुन्छ। तपाईहरुले सबै खोजेर हेर्न सक्नुहुनेछ। सूचनाहरू सबै यहाँ हुन्छ। र यदि करको प्यानको भ्याटको छुट आएको खण्डमा पनि तपाईहरुले यहीँबाट चाहिँ हेर्न सक्नुहुनेछ। सूचनाहरू यहाँ आइरहेको हुन्छ। यहाँनिर सूचनाहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। यो अघिल्लो वर्षको सूचना रहेको रहेछ। अब अहिलेको नयाँ सूचना अहिले आइहालेको छैन र अस्ति भर्खर बजेट भाषण भएको छ र त्यो बजेट भाषण पछाडिको अब के केमा छुट भएको छ र त्यो छुट अब कसरी के छ त्यो सब यहाँ आउनेछ र यहाँनिर तपाईहरुले हेर्ने मौका पाउनुहुनेछ र सजिलैसँगले तपाईहरुले आफ्नो प्यान व्यवसाय भ्याटको चाहिँ छुट के केमा आएको छ त्यो सबै यहीँबाट हेर्ने हो र यहीँबाट हेरेर तपाईहरुले बुझ्ने मौका पाउनुहुनेछ। र तपाईँ यदि नयाँ हुनुहुन्छ र नयाँ व्यवसाय सुरुवात गर्न थाल्दै हुनुहुन्छ र दर्ता गर्ने प्रक्रियामा लाग्दै हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ वडामा दर्ता गर्नुहोला र वडामा दर्ता गरेपछि त्यहाँबाट चाहिँ आन्तरिक राजस्व कार्यालयमा जानलाई तयारी अवस्थामा हुनेछ। घरेलुमा दर्ता गर्नुहोला, त्यसरी नै गर्नुपर्ने हुन्छ र यो चाहिँ तपाईहरुले नै गर्ने हो र मैले गर्ने होइन। त्यस कारणले गर्दा तपाईहरुले गर्नुहोला। र त्यसरी आर्थिक वर्षको बारेमा तपाईहरुलाई थाहा नै भइहाल्यो कि आर्थिक वर्ष साउन 1 गतेबाट सुरु हुन्छ। त्यस कारणले गर्दा साउन 1 गतेबाट चाहिँ अब प्यानको पैसाहरू तिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यदि तपाईहरुको पनि प्यानको पैसा तिर्नुपर्ने छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। वाट्सएप नम्बर तपाईँहरूलाई छोडिराख्नेछौँ, त्यसमा वाट्सएप मार्फत नै तपाईँहरूले आफ्नै घरमा प्यानको पैसा तिरेको रसिदसहित कर चुक्ता पनि प्राप्त गर्नुहुनेछ। त्यो बारेमा पनि तपाईँहरूलाई एउटा सानो जानकारी गराएँ। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो जस्ता तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला भन्दै यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई एकपल्ट सब्सक्राइब गरेर छोडिदिनु होला। सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर छोडिदिनु होला। तपाईँहरूलाई कर सम्बन्धी जानकारीको साथै भ्याट बिलहरू कसरी काट्ने के गर्ने सबै जानकारी चाहिँ तपाईँहरूलाई अब अहिले नयाँ नयाँ तरिकाहरू आइरहेको छ, त्यो तरिकाहरू तपाईँहरूलाई म यस भिडियोमा देखाउने नै छु, सफ्टवेयरमा पनि देखाउने छु र तपाईँहरूलाई खातामा पनि कसरी एन्ट्री गर्ने ती सबै कुराहरू आउँदा दिनहरूमा भिडियोहरूमा बनाउने नै छु भन्दै बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्कार।